भन्न चाहे त भन्दा यो पूर्वभन्दा पश्चिममा धेरै यस्ता घटना घट्ने गर्छन्, जसको उपज हो पश्चिम रुकुमको घटना। त्यो त देखावटी घटना मात्रै हो। सेतोदमा हत्याकाण्ड पनि अन्तर्जातीय विवाह गरेकै कारणले, छोराले अन्तर्जातीय विवाह गरेकै कारणले बाबुको हत्या गरियो। कालीकोटको मनवीरे सुनारले चिया पसलमा चाहिँ चुरोट सल्काउने आगो तान्दा उनको हत्या भएको थियो। मनसाकी जातीयताकै कारण मारिन् कालीकोटमा। त्यसो भएको हुनाले के हो त भन्दाखेरि यी यावत घटनालाई हेर्दा काटिएका र मारिएका घटना मात्र हेरेका छौँ, तर यसो सेरोफेरोमा हेर्दा एउटा माविको शिक्षकले एउटा दलित महिलासँग अवैध सम्बन्ध राख्छन्। त्यो अवैध सम्बन्धपछि बच्चा जन्मन खोज्छ, ती महिला ती पुरुषलाई तेरो बच्चा जिम्मा लैजा भन्छन्, तर ती पुरुषले जो माविका शिक्षक पुरुष हुन् उनले अर्को गाउँको एउटा दलित पुरुष खोजेर 4000मा त्यो गर्भवती भएकी महिला बेच्छन्। त्यसपछि त्यो बेचिएकी महिलालाई फेरि 4000 हुने बेलासम्म त राख्छन् ती पुरुषले, दलित पुरुषले, फेरि उनले फिर्ता गर्छन्। फेरि उनले त्यो बच्चाकी आमा तेरो छोरा हो भने फेरि ती गैर दलित जो माविका शिक्षक पुरुष छन् उनीबाट जान्छन्। त्यो पटक पटक जान थालेपछि ती गैर दलित पुरुष जो शिक्षक हुनुहुन्थ्यो माविको शिक्षक, उहाँले चाहिँ अर्कै गाउँको अर्कै क्षेत्रको फेरि दलित पुरुष खोजेर 11,000मा बेच्छन्। पछि ती पुरुषले पनि उनलाई नराखेपछि सडकमा बस्छिन्। अहिले ती महिला प्रदेश राजधानी सुर्खेतमा सडकमा छिन्। त्यसो भएको हुनाले यो त देखिने घटना मात्रै हुन्। त्यसो भएको हुनाले म के भन्छु त भन्दा यी विविध घटना छन्, यी विविध घटनालाई हामीले पटक पटक, हामीले अस्ति पनि भनेका छौँ गृहमन्त्रीज्यूलाई, अब हामीले अन्यायमा पर्यौँ, हामीलाई कानुन चाहियो, न्याय चाहियो, दलितहरूले जातीय विभेदकै कारण मारिनु पर्यो, त्यत्रो नरसंहार भयो भनेर पटक पटक कति भन्न जाने। त्यसो भएको हुनाले के हो त भन्दा अघि माननीयज्यूले पनि भन्नुभएको छ, अमेरिकामा एउटा काला जातिको मान्छे मारिँदा आज अमेरिका ठप्प भयो, तर नेपालमा 6-6 जना सामूहिक हत्या हुँदा अहिले पनि गोताखोर टिम परिचालन गरियो, तर एकजना मान्छे अझै भेटिन सक्नु भएको छैन। 5 दिनपछि मात्र त्यहाँ प्रहरीको टोली पुगेको छ, त्यहाँ चौरझारीको इलाका प्रहरी कार्यालय मुखदर्शक भएको छ। त्यसो भएको हुनाले पनि मेरो माग के हो भने त्यो चौरझारीका इलाका प्रहरी कार्यालयमा को को कार्यरत हुनुहुन्थ्यो उहाँहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन चाहिँ यो समितिले चाहिँ विशेष पहल गर्नेछ, विशेष निर्देशन पनि गर्नेछ। त्यसो भएको हुनाले के हो भने पश्चिम रुकुम घटना मानवता विरोधी सामूहिक हत्याकाण्ड हो, नरसंहार हो, यसलाई यही रूपमा बुझ्न म अनुरोध गर्छु। र यो घटना भनेको कुनै जाति कुनै अरू विशेष घटनाभन्दा पनि कुनै उमेरका हिसाबले, कुनै बन्देज भयो त्यहाँ चाहिँ 16-17 वर्षको बच्चीको हिसाबले होइन, यहाँ प्रेम अन्तर्जातीय प्रेमकै कारणले मारिएको हो अथवा दलित भएकै कारणले मारिएको छ। त्यसो भएको हुनाले म समितिलाई के अनुरोध गर्छु त भन्दा न्यायिक समिति गठन गर्न, दोषीलाई कारवाही गर्न, विशेष गरिकन यो हदैसम्मको कारवाहीको कुरा गरेँ मैले, पीडित परिवारलाई राहत, उचित राहत क्षतिपूर्तिको व्यवस्था गर्न, मृत्युवरण गरेका जुन 6 जना छन् जो विभत्स हत्यापछि खोलामा रेलिएका छन्, ठुलीभेरीमा रेलिएका, उहाँहरूलाई सामाजिक रूपान्तरणको अभियन्ताको सहित घोषणा गर्नुका साथै विशेष गरिकन यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन खालको यो अमानवीय व्यवहार देशैभरि 77 देशमा विभिन्न खालका घटनाहरू भएका छन्, हत्या हिंसा भएको छ, बलात्कार भएको छ, छुवाछुतका घटनाहरू भएका छन्, यी सबैको सत्य तथ्य अनुसन्धान गरी आवश्यक कारवाही चलाउन र दलित समुदायको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रको एकीकृत विकास प्याकेज निर्माण गर्नलाई चाहिँ विशेष यो समितिले आज निर्देशन गरोस् सरकारलाई, त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद मान्यजी।
धन्यवाद।
सबैभन्दा पहिले त धेरै मान्यज्यूहरूले भनिसक्नुभयो, यो रुकुम पश्चिम र जाजरकोटको यो घटना भनेको सानो घटना होइन। अहिलेसम्म नेपालमा जातीय विभेदका थुप्रै घटनाहरू भए, मारिए, तर यस्तो खालको नरसंहार जातीय विभेदकै कारण नरसंहार भनेको पहिलो हो। यद्यपि हामी अहिलेसम्म पनि यो छलफल धेरै छलफल गरिरहेका छौँ, अपराधीहरू उम्किन नपाउन् भन्ने नै हो हाम्रो जोड। मेरो चाहिँ पहिले यहाँनिर प्रश्न चाहिँ मेरो कहाँनिर छ भने हाम्रो प्रहरी महानिरीक्षकज्यूलाई, जो केटीसँगको संवाद अहिले केटी भित्र छन्, तर केटीसँग पत्रकारले गरेको संवाद कसरी बाहिर निस्क्यो, यसको बारेमा यहाँले के गर्नुभएको छ? मैले यो प्रश्न सोधिहालेँ, किनभने भित्र अनुसन्धानको लागि राखेको केटीसँगको संवाद बाहिर आउँछ भनेदेखि यो कसरी आएको छ? हामीले यसलाई यो घटनालाई प्रभावित पार्छ कि पार्दैन भन्ने कुरामा हामीलाई त्यसैले हामीलाई शङ्का छ। अर्को कुरा यहाँ महान्यायाधिवक्ताज्यूले चाहिँ पत्रकारहरूको बारेमा प्रश्न पनि उठाउनुभयो। मलाई पनि थोरै कुरा के गर्न मन लागेको छ भने अरू ठाउँको भन्दा पनि अहिले जुन त्यो रुकुममा भइरहेको केसमा जहाँ त्यो गाउँमा नै अहिले गाउँका मान्छेहरूलाई पत्रकारहरूले सोध्ने प्रश्नका बारेमा यहाँले कतिको हेर्नुभएको छ? सोध्ने प्रश्न अझ पीडितलाई पीडा दिने खालको र के अरे अन्यायमा परेकाहरूलाई चाहिँ न्याय दिने खालको छैन, पीडित नै बनाउने खालको प्रश्न चाहिँ पत्रकारहरूले सोधिराख्दाखेरि प्रहरी प्रशासनले के हेरेर बसेको छ? यसले अनुसन्धानलाई प्रभाव पार्छ कि पार्दैन? म थोरै मात्रै उदाहरण गरौँ। जुन नवराज भाइ, केटीको भाइ नवराज विकको घरमा गएको थियो भन्ने कुरा बाहिर थुप्रै आयो। उनी झनै एक हप्ता बसे भनेर। त्यो सानो बच्चालाई लिएर एउटा पत्रकारले सोध्छन्, नवराजले के खान्थ्यो, कहाँ जान्थ्यो, नवराज कस्तो मान्छे भनेर मान्छे मारिएका छन्। नवराज विक लगायतका 6 जना मान्छे मारिएका छन्, अपराध अरू चाहिँ घाइते छन्। र त्यो बच्चालाई पहिले नै उत्तर सिकाएर चाहिँ त्यो प्रश्न सोधिएका कुराहरूको बारेमा प्रहरी प्रशासनले के हेरिरहेको छ र त्यस्ता थुप्रै त्यो सोधपुछको उसमा चाहिँ जुन यो घटनालाई प्रभाव पार्ने खालको र तथ्य चाहिँ जुन सत्य तथ्य हो त्यो बाहिर ननिकाल्ने खालको त्यहाँ जुन प्रबन्धहरू भएको छ यसको बारेमा प्रहरी प्रशासनले के हेरेको छ, मेरो त्यो आग्रह हो। त्यसैले हाम्रो माग के छ भने हामीले उच्च स्तरीय संसदीय समितिको हामीले सदनमा पनि हामीले कुरा उठाएका छौँ। यो समितिबाट पनि एउटा न्यायिक समिति गठन गरेर न्यायिक समितिले छानबिन गरोस्। हामीले बनेका समितिसँग त्यति ठुलो शङ्का नगरे तापनि कतिपटक भएका कुराहरू कार्यान्वयन भएका छन् कि छैनन् भन्ने कुरामा चाहिँ थोरै तिनै शङ्का लागेर पनि हामीले उच्च स्तरीय समिति गठन गरेर त्यो ठाउँमा जानुपर्छ भन्ने हाम्रो माग हो। र मान्यज्यूहरूले धेरै कुरा उठाउनुभयो। अस्ति पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो थर फेर्ने कुरा। सम्मान्य सभापतिज्यू, म आग्रह गरौँ, दलित समुदायका धेरै मान्छेहरूले घिमिरे लेखेका छन्, अधिकारी लेखेका छन्, कोइराला लेखेका छन्, तर त्यो थर फेरेको आधारमा उनीहरूलाई जातीय विभेद हुनबाट छुट भएको छैन है। त्यसैले थर फेर्ने कुराले मुक्ति पाउँछन् भन्ने भन्दा पनि बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने कुरामा हामी जाँदैनौँ, संविधानको पालना हामी गर्दैनौँ, अनि थर फेरेर जाने, थर फेर्ने बित्तिकै सबै त्यो चाहिँ काया पलटै हुन्छ भन्ने हो भनेदेखि त्यसले यो समुदायले मुक्ति पाउँदैन। त्यसैले मेरो आग्रह के हो भने थर फेर्ने होइन, भएको जुन सामाजिक विभेद अन्त्यका लागि सबैजना कसरी लड्नुपर्छ भन्ने कुरामा जाउँ कि थर फेरिदिया हो भनेर भनेको छैनन्, अधिकार प्रत्याभूत गर भन्ने चाहिँ त्यो समुदायको माग हो। हस्, धन्यवाद।
नेताहरू हामी सबैलाई हामीलाई नै बिचरा भन्न मन लागेको छ कि अब शब्दमा खेल्ने हो कि त्यो उत्पीडनमा खेल्ने हो कि केमा खेल्ने रहेछ, चिज कहाँनिर रहेछ, यो कुरा चाहिँ अब कुन कुन मन्त्रालय र कुन विधिद्वारा मानवशास्त्र र समाजशास्त्रभित्रको कास्टिजम एन्ड रेसिजम कसले पढाइदिने हो, त्यो चाहिँ एउटा यो कानुन शाखाले यो कहाँबाट कसरी चाहिँ नि बजेट ल्याएर हुन्छ कि बरु हाम्रो बजेट कटौती गरेर भए पनि त्यो रेसिजम र कास्टिजम हामी सबैलाई सिडिओदेखि लिएर एसपीदेखि लिएर हामी नेता सबैलाई एकचोटि फेरि पढाउनु पर्यो कि पढाउन सुरुवात गर्नु पर्यो, फेरि होइन पढाउन सुरुवात गर्नु पर्यो भन्ने लागेको छ। त्यसैले गर्दा यो दलित शब्द, नन शब्द दलितहरूले खानको निमित्त, जनजातिहरूले खानको निमित्त राख्या हो कि होइन, त्यो लामो समय हामी बहस गर्दै बसौँला, अहिले हामीसँग फुर्सद छैन। र अर्को कुरा के छ भने हामीले चाहिँ यो अहिलेको तथ्याङ्कमा हामीले के भन्यौँ भने यो सिडिओको नेतृत्वमा चाहिँ समिति छ कि छैन भनेर भन्यौँ। म त सिडिओलाई किन भन्छु र, म त प्रधानमन्त्रीलाई नै भन्छु कि 2073 सालमा एउटा समिति निर्माण भएको थियो, कार्यविधि दलित अधिकार प्रवर्धन कार्यविधि, नेपाल सरकारले जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकार प्रवर्धन सम्बन्धी कार्यविधि 2053 निर्माण गरेको थियो। त्यसमा प्रधानमन्त्रीको नेतृत्वमा अनि सर्वदलीय रूपमा सबै दलित सांसदहरूलाई राख्ने र त्यसमा मिटिङ बसेर दलितहरूको छुवाछुत सम्बन्धी सबै चाहिँ छलफल माथिल्लो स्तरमा गर्ने भनेर भनिएको थियो। तर विडम्बना 73 सालमा बनेको त्यो कार्यविधि कुनै पनि राजनैतिक नेताहरूले, म प्रधानमन्त्रीहरूले लागू गरिएन। एकजना प्रधानमन्त्रीको नेतृत्वमा एउटा मिटिङ बस्या थियो रे, अहिलेसम्म मिटिङ बस्न सकिएन। हाम्रो विडम्बना, हामीले किन तल भन्नु, हामी माथि नै भन्न पर्ने अवस्था सिर्जना भयो। त्यसैले गर्दाखेरि विडम्बना यति धेरै छ कि हामी सैद्धान्तिक रूपमा र वैचारिक रूपमै हामी कतै षड्यन्त्र गर्दैछौँ कि, हामी कतै अस्पष्ट छौँ कि, हामी कतै चुकिरहेका छौँ कि म आफैलाई लाज लागिरहेको छ। म यो ठाउँमा बस्दाखेरि म शर्मले मेरो शिर झुकिएको छ, मैले के गर्ने भन्ने कुरा मैले उत्तर दिन सकेको छैन। र अहिले यो अवस्थामा हामी 6-6 जनाको चाहिँ नरसंहार भएको छ। म तपाईहरुलाई एउटा उदाहरण पेश गर्छु। माननीय न्यायाधीश रणबहादुर चन्द मारिँदाखेरि सर्वोच्चको न्यायाधीशको संयोजकत्वमा छानबिन समिति पनि बनेको रहेछ। बनाउन त मिल्दो रहेछ नि त। चन्द, एकजना चन्द वरिष्ठ, उहाँ हामी सम्मान गर्छौँ, बनाउन त मिल्दो रहेछ नि त। अहिले 6-6 जनाको हत्या भएको छ भने हामीले यो बनाउन मिल्छ कि मिल्दैन? मलाई त्यो प्रश्न गर्न मन लागेको छ। यहाँ बनाउने र त्यो तह तब्कामा नेतृत्व गरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई। र अर्को कुरा, त्यहाँ अघि नै कुरा उठिसक्यो कि प्रशासन त्यो त्यहाँ नेतृत्व गर्ने प्रहरी प्रशासनलाई तुरुन्त निलम्बन र निष्कासन गर्न पर्छ कि पर्दैन, त्यो काम भएको छ कि छैन, मैले त्यति प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, अहिले सञ्चार माध्यम र मेरो अन्तिम अन्तिम कुरा छ, सञ्चार माध्यममा गलत सम्प्रेषण गर्नेहरूको लागि हामीले विधि बनाएका छौँ।
मान्यजी छोटाउनु, समय गयो।
अहिले उत्पीडित जातिहरूलाई अपमान गर्ने हाम्रा धाराहरू छन्। हाम्रो धारा संविधानकै धारा 40 र संविधानकै धारा 24 हो क्यारे, 24 धारा छन्। त्यो धारा अन्तर्गत ती पत्रकार भनिने कथितहरूलाई निलम्बन गर्न सकिन्छ कि सकिँदैन? सामाजिक न्यायमा काम गर्ने, मिडियामा कथित काम गर्ने भन्नेहरूलाई निलम्बन हामी गर्न सक्छौँ कि सक्दैनौँ? जातीयताको विरुद्धमा लेख्नेहरूलाई। मेरो यति नै हो प्रश्न।
धन्यवाद।
बोल्न सक्ने अवस्थामा यो मुद्दा, यो घटना छैन। तर आज उपस्थित हुनुभएका प्रहरी महानिरीक्षक, महान्यायाधिवक्ता, गृहमन्त्रीज्यूको त कुरा आउनै बाँकी छ। गृह सचिवज्यूको कुरा सुन्दा मानव गाउँघरमा काहीँ झैझगडा भयो, कुनै व्यक्तिले त्यसका बारेमा चासो राख्यो र सरसर्ती उहाँहरूले जानकारी दिएको जस्तो, पत्रकारलाई जानकारी दिएको जस्तो मात्रै लागेको छ मलाई, भलै म गलत हुँला। यो घटनाको गम्भीरतालाई पटक्कै राज्यले बुझ्न नसकेको, बुझ्न नचाहेको कुरा गृहमन्त्रीज्यूको भरे जवाफमा आउला, गृहमन्त्रीज्यूको आफ्नो प्रस्तुतिमा आउला। गृहमन्त्रीज्यूले संसदमा हामीले ढ्यापढ्याप गरेर अवरोध गर्दै गर्दा गृहमन्त्रीज्यूले जवाफ दिने भनेपछि हामीले आशा गरेर संसद अवरोध नगरेका हौँ। आज म पुनः हाम्रो दलका प्रमुख सचेतक बालकृष्ण खाँडज्यूको अघिको अन्तिम अभिव्यक्तिलाई फेरि समर्थन गर्न चाहन्छु। अहिलेसम्म शान्तिपूर्ण एउटा अभ्यास भनेको जनताका प्रतिनिधिबाट बनेको सार्वभौम अधिकार सम्पन्न संसद नै एउटा विकल्प छ। त्यो विकल्पको प्रयोग गरेनौँ भने अन्तर्राष्ट्रिय स्तरमा उठेका यी जुन उभारहरू छन् त्यसले नेपाललाई पनि छुँदैन होला भन्ने मलाई लाग्दैन। चीनमा उठेको कोरोना अमेरिका पुग्यो र अमेरिकाबाट भर्खर नेपाल आएको छ। अमेरिकामा भर्खरै मिनेसोटा सहरमा भएको घटनाबाट अहिले 70वटा सहरमा कर्फ्यू लागेको छ। त्यहाँका राष्ट्रपतिको अभिव्यक्तिले गर्दा झन् दिनानुदिन प्रदर्शनहरू बढेको बढै छ र हिंसात्मक रूप लिइसकेको छ। हाम्रो पनि गृहमन्त्रीज्यूको त्यो दिनको प्रस्तुतिबाट हामीलाई पनि आक्रोश आएकै हो, तर सँगसँगै संविधान संशोधनको प्रस्ताव पनि टेबल गर्ने कुराले हामी गम्भीर बन्यौँ र संसद अवरोध भएन। गृहमन्त्रीज्यूले जम्मै त्यहाँ 5 मिनट जतिको प्रस्तुतिमा 4वटा वाक्य मलाई जानकारी आएको छैन भन्नुभएको छ। जानकारी नआइकन गृह मन्त्रालयमा रोस्टममा किन उभिनुभयो? बिना जानकारी मन्त्री रोस्टममा उभिएर के अर्थ राख्छ? सूचना लिनु पर्थ्यो नि त, सूचना किन लिनु भएन? घटना किन घट्यो भन्ने सामान्य व्यक्तिले पनि बुझ्ने कुरालाई महान्यायाधिवक्ताज्यूको प्रस्तुति र प्रधानमन्त्रीको प्रस्तुति एउटै छ। हामीभन्दा पहिले पत्रकार किन गयो, हामीभन्दा पहिले पत्रकार किन गयो भन्ने जुन जिज्ञासा छ, म यसमा चाहिँ पत्रकारकै कारणले हामीले थाहा पाएको हो। पत्रकार हुँदैन थियो भने यो घटना अझ धेरै मान्छे मारिन्थे। स्वयं घटना घटाउनेले लुकाउन खोज्दा खोज्दै पनि, सरकारी निकायले यसलाई जोगाउन खोज्दा खोज्दै पनि सरकारमा बाहुल्य भएका, प्रभाव भएका मानिसहरूले यसलाई बङ्ग्याउन खोज्दा खोज्दै पनि आज यदि भिडियो हुन्थ्यो भने, यहाँ डकुमेन्ट्री देखाउन सकिने प्रोजेक्टर हुन्थ्यो भने म भिडियो देखाउँथेँ। धेरै टाढाबाट खिचिएको भिडियो छ। र आक्रमणकारीहरूले पहिले वाइसिएलले लाउने जस्तै गरी रातो टी सर्ट लगाएका मानिसहरू 9 जना छन्। फोटो छ मसित, अहिले पनि देखाउन सक्छु, प्रिन्ट गरेर दिन सक्छु। अगाडि हाम्रो कर्मचारी साथीले लाएको जस्तै गरी टी सर्ट लगाएका मानिसले खेदेका छन्, अरू रपिते छन्। अनि यो कसरी सुनियोजित होइन भन्ने? टी सर्ट लगाएका मानिसले हातमा आँसी बोकेका छन्, दाउरा बोकेका छन् र सबैको टी सर्ट छ, 9 जनाको टी सर्ट छ र उनीहरूले भिरमा खेदेका छन्। भनेपछि यो आकस्मिक भएको घटना होइन। त्यहाँ काफल खुवाउने न्युले रोकिएको छ, छेकिएको छ, अल्मल्याइएको छ। पानी मात्रै किन खान्छौ बाबु, काफल पनि खाऊ, 5-10 मिनट बस भनिएको छ। गाउँ सुनसान छ, कोही छैनन्। आकस्मिक त्यो बालिका किशोरीको घरबाट 1.5 किलोमिटर जति गएपछि आफ्नो घर पुग्न 2 किलोमिटर बाँकी रहेको अवस्थामा 4 किलोमिटरसम्म खेदिएको छ। त्यसकारण मार्ने नियतबाट भएको घटनामा पूर्ववक्ता मान्यज्यूहरू लक्ष्मण दाईले र बालकृष्ण दाईले भने जस्तै गरी यो घटनामा किन घटना किन भएको कुरामा जातीय भेदभावमा कुनै भएको हो भन्ने कुरामा कुनै विवाद छैन। घटना हुन नदिन के गरियो त? प्रहरीको काम त पोस्टमार्टम गर्ने, रिपोर्ट बनाउने, अभियोजन दर्ता गर्ने मात्रै त होइन होला नि त। घटना हुन नदिन के गरियो भन्दा के पनि गरिएको छैन। बाँचेका मान्छेको अभिव्यक्ति कस्तो छ, उनीहरूको बयान कस्तो छ भने डाँडामा प्रहरी बसेको थियो, सिटी फुकिराखेको थियो, आइदिएको भए चाहिँ त्यो हामीसँग भाग्दै गरेका केटाहरू चाहिँ छुट्थे, बाँच्थे, उनीहरू चाहिँ बाँच्थे कि भनेका छन्। खोलापारी तरेपछि पनि पारिपट्टि पुलबाट गएर अर्को समूह गएर छेकेर ल्याएर मारेको छ, फर्काएर लिएर नि मारेको छ। र तिनीहरू के भन्छन्, नवराजलाई सबैभन्दा पहिले नै मारेको हो, माथि पाखाइमा मारेको भन्ने छ उनीहरूको, पाखाइमा मारेको उसलाई चाहिँ, त उसलाई त हामीले देख्न पनि पाएनौँ भनेका छन् बाँचेका मानिसहरूले। त यस्तो घटनालाई नियन्त्रणमा लिनका लागि केही पनि किन गरिएन? मलाई आज नेपालको इतिहासमा सबैभन्दा भाग्यमान मानी मन्त्री गृहमन्त्री हुनुहुँदो रहेछ। मलाई यति राम्रो खुसी पनि लागेको छ, साह्रै भाग्यमान। पञ्चायती कालमा दशरथ रङ्गशालामा फुटबल हुँदै थियो, हावाहुरी आएर मान्छे भागदौड हुँदाखेरि 11 जना मान्छे मरे। त्यही राति खेलकुद मन्त्रीले राजीनामा गर्नुभयो, पञ्चायतको मन्त्री। निर्मला पन्तको दिन दाडै बलात्कार भएर हत्या भयो, सारा नेपाल उठ्यो। गृहमन्त्रीज्यूले यस्तै नजाने जस्तो सोझो अभिव्यक्ति दिँदा दिँदै पद जोगियो। अहिले पनि 6 जना मानिसहरू मारियो, दर्जनौँ घाइते भए, गाउँ आक्रान्त छ। मलाई जानकारी आएको छैन, मलाई थाहै छैन भनेर गृहमन्त्रीज्यू आज पनि हाम्रा सामान्य उपस्थित हुनुहुन्छ। अब संसद अवरोधपछि के हुन सक्छ? गृहमन्त्री हुँदै प्रधानमन्त्रीका पुग्ने होला। त्यतिबाट पनि भएन भने अघि यहाँले भने जस्तै सामाजिक सञ्जालमा ले ले जनता के ले भने जस्तै हिजो ज्ञानेन्द्रलाई हामीले ले ले जनता कुकुरीले भनेर भनेका थियौँ बागबजार र त्रिचन्द्र कलेज अगाडि। आज यो मानिसहरू उठे भने यो नउठ्ला भन्न सकिन्न, हद हुन्छ। हद पनि हद भइसकेपछि त्यसले चाहिँ सीमा नाग्यो भने कसैको पनि काबुमा नरहन सक्छ। सधैँभरि गणतन्त्रको, लोकतन्त्रको चिन्ता उत्पीडित वर्गलाई मात्रै हुनुपर्ने, उत्पीडित समुदायलाई मात्रै हुनुपर्ने, अनि हामीले यहाँहरूका लागि लडिदिनु पर्ने, यहाँहरूको चाहिँ कुर्सी जोगाइदिनका लागि हामी भलाद्मी भइदिनु पर्ने, उत्ताउलो नहुनुपर्ने, अनि हामीले संसदको व्हिप मानिदिनु पर्ने, हामी संसदभित्र भलाद्मी भइदिनु पर्ने। कुनै उपल्लो जातिको एउटा मान्छेलाई गोली लाग्यो भने हेलिकप्टर लिएर राति जानुपर्ने, राति नाइट भिजन हेलिकप्टर लिएर जोगाउन जाने। 6-6 जना मान्छे बेलुकी 5 बजे त्यहाँ भएको छ, घटना भएको छ, न गृहलाई थाहा छ, न जिल्ला प्रशासनलाई थाहा छ, कसैलाई थाहा छैन। वडाध्यक्ष स्वयं वारदात हुँदाखेरि वडाध्यक्ष त्यहाँ छन्, स्थानीय सरकार छ, प्रदेश सरकार संलग्न छ, सङ्घीय सरकारले थाहा नपाउनु, अपराधको जानकारी नहुनु भनेको पनि त अपराध गर्नु सरह हो नि त। जिम्मेवार निकायले आफ्नो अधिकारको प्रयोग नगर्नु पनि त अपराधमा संलग्न हुनु होला नि त। महाधिवक्ता यही हुनुहुन्छ कानुनको ज्ञाता। त्यसकारणले यो घटना अत्यन्तै गम्भीर घटना हो। मैले भनिराखेको छु, यो हत्यामा किन मौन? सरकार अत्यन्तै मौन छ। मैले भने एकजना अमेरिकामा त्यो घटना गर्दा राष्ट्रपतिले सबभन्दा पहिले ट्विट गर्नुभयो, गलत मनसायले ट्विट गरेका कारणले अर्को पूर्व राष्ट्रपतिले ट्विट गर्नुभयो, पूर्व राष्ट्रपतिले ट्विट गरेपछि अमेरिका आज आगो बलेको छ। त आज हामीलाई पनि बाध्य नपारियोस्, हामी जुन समुदायमा छौँ। त्यसकारण मेरो आग्रह छ, फरार भयो भने आज लकडाउनको बेलामा कसरी फरार हुन्छ? 18 जना पक्रिएकोले होइन, मुख्य मुख्य दोषी अभियुक्तहरूलाई लुकाइएको छ। त्यहाँका मानिसहरू त्यसै भन्छन्। जसलाई जोगाउनु थियो कोही कोही मानिसहरूको विशेष नाता सम्बन्धका कारणले ती ती मानिसहरूलाई लुकाइएको। लकडाउनको बेलामा कोही फरार हुन्छ, घर छापा मार्न सजिलो छैन र पहाडमा त्यो पनि काठमाडौँको असन र त्यो डल्लु जस्तो ठाउँ भए पल्लो घरबाट पल्लो घर, पल्लो ढोकाबाट पल्लो ढोका छिर्यो कि भन्ने, पहाडको घर त प्रश्न देखिन सक्नु लाग्यो। म एकछिन मलाई दिनु होला टाइम। त्यसैले मेरो यो आग्रह छ गृहमन्त्रीज्यू, तपाईँ इतिहासको सबैभन्दा भाग्यमानी र सबैभन्दा बढी दोषी पनि नहुनु होला भन्ने मेरो आग्रह छ। कसरी फरार भए? परीक्षणको कुरा, भौतिक परीक्षण गर्ने कुरामा परीक्षण गर्दाखेरि पनि धेरै त्रुटिहरू पाइराखेको छ। स्वयं अब गृहमन्त्रीज्यूले अस्ति ज्ञापन पत्र बुझाउँदा जाँदा पनि भन्नुभयो त्यो इनोसेन्स मान्छु पनि, हिरासतमा भएको व्यक्तिको फरक फरक किसिमको बयान बाहिर आइराखेको छ, नाबालकहरूको बयान लिने काम भइराखेको छ। त्यसकारण यो कुरा म गर्छु। अर्को कुरा, 2 दिनसम्म किन पक्राउ नपरेको भन्दा जाहेरी आएको छैन भने त्यत्रो विभत्स घटना देखिएको छ। त्यसमा दरबार हत्याकाण्डको जाहेरी नआएकोले आजसम्म छानबिन नभएको हो। मदन भण्डारीको जाहेरी नआएको कारणले आजसम्म अभियुक्त पत्ता नलागेको हो। त्यसैले यस्तो गैर जिम्मेवारी सरकारी निकाय हुन्छ, त्यसकारण यो जिम्मेवार बन्नु पर्यो। अब अर्को कुरा पनि म यहाँ छ, अनुसन्धानको बारेमा विश्वासको कुरा छ। अनुसन्धानको प्रक्रियामा हामीलाई पटक्कै विश्वास लागेको छैन। म पनि सानो थोरै पढेको, कानुन पढेको विद्यार्थी हुँ। अनुसन्धानमा जाँदाखेरि मलाई लागेको छ त्यो रुकुममा घटना घट्यो, जाजरकोट प्रहरीले हेरिराखेको छ। अब प्रहरीले जुन अनुसन्धान गरेको छ त्यही भएको प्रहरीलाई जिम्मेवार बनाउने हो कि निर्मला पन्तको केसमा जस्तै गरेर हरेक दिन नयाँ नयाँ टोली बदलेर केसलाई त्यो मुद्दालाई गिजोल्दै लैजाने हो। मुद्दालाई गिजोल्ने काम भएको छ। पहिलो टोलीले अनुसन्धान गर्यो, दोस्रोले गएर करेक्सन गर्ने होला, अनि तेस्रो टोली गएर अर्को करेक्सन गर्ने होला, चौथोले करेक्सन गर्दाखेरि अब मृतकको नाम पनि बदलिएर अनि मार्नेहरूको नाम पनि बदलिएर काठमाडौँ आइपुग्छ कि भन्ने चिन्ता छ। त्यसैले मलाई के लागेको छ भने त्यहाँको संरचनालाई जस्ताको तस्तै राखेर छानबिन गरिनु पर्यो। जो जो दोषी छन् तिनलाई पनि अहिले काठमाडौँ तानेर जनताको अगाडि आँखामा छारो हाल्ने काम नगरियोस्, त्यहीँनिर उनीहरूलाई कारवाही गर्ने काम गरियोस्।
गरिब मुलुकहरूमध्येमा पर्ने र एउटा सानो आकारको दृष्टिकोणले एउटा सानो र यहाँ पनि विविधताले भरिएको समाज, यहाँ पनि चाहिँ ठिक यही प्रकृतिको चाहिँ जातीय उत्पीडनको, जातीय अन्तर्विरोधको एउटा चाहिँ दुःखद घटना यहाँ पनि घटेको छ। र यहाँ माननीयज्यूले भने जस्तै चाहिँ यो घटनाले सिङ्गो देशलाई चाहिँ, सिङ्गो राष्ट्रलाई चाहिँ उद्वेलित चाहिँ बनाएको छ र ठाउँ ठाउँमा चाहिँ जातीय उत्पीडनको विरुद्धमा चाहिँ आवाज उठिरहेको छ। त्यो चाहे माइती घरमा होस्, चाहे चाहिँ जिल्लाका सदरमुकामहरूमा होस्, रुकुम जाजरकोटमा होस्, यी आन्दोलनहरू चलिरहेको छ। र आज हामी चाहिँ यही आन्दोलनको एउटा प्रक्रियाको रूपमा चाहिँ, एउटा निरन्तरताको रूपमा, एउटा श्रृङ्खलाको रूपमा मलाई लाग्छ आज हामी यो जो समितिले चाहिँ यो बैठक बोलाएको छ र यहाँ आज हामी जुन रूपमा चाहिँ बहस गरिरहेका छौँ चाहिँ सायद यही जातीय आन्दोलनको विरुद्धको एउटा श्रृङ्खला कडीको रूपमा मैले आजको यो बैठकलाई मैले बुझेको छु। किन हामी तर अमेरिका र चाहिँ नेपालमा घटेको जो यो घटना हो चाहिँ त्यसमा केही भिन्नताहरू पनि छ। र अमेरिकामा जो जातीय उत्पीडन चाहिँ अहिले जो आएको छ त्यो राज्यले चाहिँ काला नागरिकहरूमाथि, प्रहरीले चाहिँ काला चाहिँ नागरिकमाथि त्यो फ्लोइड भन्ने के नाम भन्ने चाहिँ माथि उसले चाहिँ घन्टौँ होइन उसको चाहिँ घाँटी चाहिँ दबाएर चाहिँ उसको चाहिँ हत्या गरेको देखिन्छ, जो हामीले भिडियोहरूमा पनि देखेका छौँ। चाहिँ राज्यले नै चाहिँ त्यहाँको कानुनको उल्लङ्घन गरेको देखिन्छ त्यो भन्ने चाहिँ। किन अमेरिकामा पनि यो चाहिँ जातीय अन्तर्विरोधलाई हल गर्ने कानुनी दृष्टिकोणले उनीहरूले पनि त्यस्ता कानुनहरू संविधानहरू बनाएका छन् चाहिँ। त्यहाँ चाहिँ छुवाछुतहरू, रेसियल डिस्क्रिमिनेसनलाई चाहिँ त्यहाँ पनि एउटा क्राइमको रूपमा चाहिँ परिभाषित गरिएको छ, तर त्यसको कार्यान्वयन चाहिँ त्यहाँ भएको देखिँदैन चाहिँ। लोकतन्त्रको परिभाषा सबैभन्दा बढी वैज्ञानिक परिभाषा चाहिँ सायद लिङ्कनले दिएको मानिन्छ चाहिँ, by the people, for the people, of the people भन्ने डेमोक्रेसीको चाहिँ जो परिभाषा दिएको छ आज चाहिँ दुनियाँमा चाहिँ सबैभन्दा बढी वैज्ञानिक र एउटा सुसङ्गत परिभाषाको रूपमा त्यसलाई मानिन्छ चाहिँ। तर त्यही देशमा चाहिँ हामीले लोकतन्त्रको चाहिँ कार्यान्वयन चाहिँ त्यसको अभ्यास कसरी भइरहेको छ भन्दाखेरि चाहिँ हामीले त्यो रूपमा भएको देख्दैनौँ चाहिँ। त्यहाँ पनि हामी त्यहाँ सुटिङहरू देख्छौँ, टाइम टाइममा चाहिँ त्यहाँ सुटिङहरू भइरहेको हुन्छ, थुप्रै मान्छे मरिरहेका हुन्छन्। त्यहाँको चाहिँ मार्टिन किङ लुथर भन्नेको चाहिँ हत्या चाहिँ त्यहीँ भएको, जो चाहिँ जातीय विभेदको विरुद्धको चाहिँ एउटा चाहिँ प्रवक्ता उनी थिए चाहिँ, उनको त्यहाँ हत्या भएको हामी देख्छौँ। त्यस कारण त्यहाँ पनि अमेरिकामा पनि चाहिँ उनीहरूले कानुनी राजनीतिक रूपमा चाहिँ यसको चाहिँ समाधान गरे पनि चाहिँ त्यहाँ अझै पनि वैचारिक रूपमा चाहिँ त्यसको समाधान भएको देखिँदैन चाहिँ। त्यहाँ अझै पनि चाहिँ त्यो कानुनलाई चाहिँ त्यहाँ सही ढङ्गले कार्यान्वयन भएको हामी देख्दैनौँ चाहिँ। त्यसले हाम्रो पनि चाहिँ लामो चाहिँ हामीले आन्दोलन चाहिँ जुन व्यवस्था चाहिँ सामन्तवादी व्यवस्थामा चाहिँ वर्ण व्यवस्थाहरू भयो चाहिँ यसको विरुद्ध चाहिँ नेपाली जनताले पनि चाहिँ त्यही बेला जहिलेदेखि चाहिँ विभेदको यहाँ सुरुवात भयो त्यही बेलादेखि यहाँ सङ्घर्षको पनि सुरुवात भएको छ, आन्दोलनको पनि सुरुवात भएको छ। र हामी 62-63सम्म आउँदाखेरि चाहिँ हामीले एक ढङ्गले चाहिँ यो धार्मिक, यो जातीय, लिङ्गीय अन्तर्विरोधहरूलाई राजनीतिक रूपमा र कानुनी रूपबाट चाहिँ हामीले एक ढङ्गले चाहिँ यसलाई हल गरेका छौँ। तर चाहिँ अर्कोतिर चाहिँ जो घटना चाहिँ निरन्तर जो घटिरहेका छन् फेरि चाहिँ त्यो पनि हामीले देखिरहेका छौँ। भन्दाखेरि यसको पछाडिको चाहिँ अझ पनि हामीले पनि यहाँ चाहिँ यसलाई वैचारिक रूपबाट, सांस्कृतिक रूपबाट यसको चाहिँ समाधान हामीले गर्न सकिरहेका छैनौँ चाहिँ। त्यस कारणले चाहिँ यसको स्रोत, यी घटनाहरूको स्रोत जसरी अमेरिकामा जो सबैभन्दा बढी चाहिँ शिक्षित, बढी चाहिँ सांस्कृतिक हिसाब किताबलाई पनि अलि समृद्ध चाहिँ मानिने मुलुकमा पनि उनीहरूले यो समस्यालाई हल गर्न सकेका छैनन् चाहिँ, किन यो समस्या दीर्घकालीन समस्या हो भने चाहिँ हामीले पनि यहाँ त्यो गर्न सकिरहेको छ। यो घटनाको श्रृङ्खला चाहिँ त्यो अगाडि नै बढिरहेको छ। तैपनि चाहिँ हामीले हिजोको तुलनामा चाहिँ यी श्रृङ्खलाहरू यसको चाहिँ गतिहरू चाहिँ मन्द हामीले बनाउन हामी सफल भएका छौँ। त्यस कारणले यी सबै विषयको चाहिँ समीक्षा गर्दाखेरि केबाट देखिन्छ भन्दाखेरि चाहिँ यहाँ आज यो छलफलमा पनि उठ्यो, हामीले चाहिँ एउटा नागरिक सचेतता चाहिँ अभियानलाई चाहिँ एउटा सांस्कृतिक अभियानलाई चाहिँ एउटा वैचारिक रूपान्तरण चाहिँ किन दृष्टिकोणमा चाहिँ हामीले परिवर्तन, हामीले हाम्रो संस्कारहरूमा चाहिँ परिवर्तन चाहिँ नगर्दासम्म चाहिँ यस किसिमका घटना श्रृङ्खलाहरूको हामी अन्त्य गर्न सक्दैनौँ। त्यस कारण एकातिर हामीले यो मुभमेन्टलाई चाहिँ, यो आन्दोलनलाई, अभियानलाई चाहिँ अझ अगाडि बढाउनु पर्ने चाहिँ यी घटनाहरूले त्यो कुराहरूलाई नै एउटा चाहिँ सङ्केत गर्छन् र यही निष्कर्ष मलाई लाग्छ आजको यो समितिले पनि चाहिँ यहाँ जो माननीयज्यूहरूले दिनुभएको छ कि हामीले अझ पनि चाहिँ एउटा सचेतनता अभियानहरू चाहिँ चलाउन जरुरी छ चाहिँ। किनभने जो अन्तर्विरोध देखा परे चाहिँ रुकुममा चाहिँ ती नागरिकहरूको बिचमा उच्च जाति भन्नेहरू र चाहिँ तल्लो जाति भन्नेहरू बिचको अन्तर्विरोध त्यो एउटा अपराधको रूपसम्म चाहिँ त्यो विकसित भएर चाहिँ त्यहाँ केही युवाहरूको चाहिँ त्यहाँ अब हत्या भयो भन्ने छ। अब तर चाहिँ यो निष्कर्षमा हामी चाहिँ यसलाई चाहिँ हामीले कानुनी दृष्टिकोणबाट त अब अनुसन्धानपछि नै हामीले यसलाई गर्नु भयो, तर जो घटनाको जो परिणामहरू चाहिँ देखा परेको छ, जातीय अन्तर्विरोध चाहिँ एउटा हत्याको स्तरसम्म चाहिँ त्यो घटना घट्न पुगेको छ चाहिँ। त्यस कारणले एकातिर चाहिँ कानुनलाई कार्यान्वयन गर्ने कुरामा पनि अझ हामी चाहिँ कडाइ हुनुपर्ने चाहिँ, अर्कोतिर चाहिँ हामीले वैचारिक रूपमा पनि चाहिँ अझ पनि हाम्रो आन्दोलनलाई अगाडि बढाउनु पर्ने देखिन्छ। मैले अस्ति पनि चाहिँ प्रतिनिधि सभामा भन्दाखेरि चाहिँ सरकार चाहिँ राज्य चाहिँ कानुनलाई कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध छ र जो दोषीहरू जो भोलि अनुसन्धानबाट चाहिँ हामी साबित गर्नेछौँ तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने र कानुनलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकार प्रतिबद्ध छ भन्ने त्यो प्रतिबद्धता मैले अस्ति प्रतिनिधि सभामा पनि मैले जाहेर गरेको थिएँ सदनसभा। आज पनि म यो सम्मान्य सदनलाई म फेरि पनि सरकारको तर्फबाट चाहिँ र म अझै पनि त्यो प्रतिबद्धता चाहिँ म यहाँ प्रकट गर्न चाहन्छु कि दोषीहरूमाथि राज्य सरकार चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही गर्न चाहिँ प्रतिबद्ध छ र कानुनलाई चाहिँ हामी कार्यान्वयन गर्नेछौँ। र यसको साथसाथै यहाँ केही सुझावहरू पनि आए चाहिँ, जस्तो दलित डेस्क चाहिँ पनि चाहिँ छ कि छैन, यो पनि हुँदा राम्रो हुन्छ। जस्तो अहिले महिला डेस्क हामीले बनाएका छौँ, प्रहरीमा छ, त्यसले चाहिँ महिलाहरूमाथि हुने चाहिँ हिंसाहरू त्यसले हेर्छ चाहिँ। त्यस्तै चाहिँ यो दलितहरूको पनि एउटा डेस्क चाहिँ अब हामीले प्रहरी संयन्त्रभित्र यो बनाउँदाखेरि यसले दलितहरूमाथिको उत्पीडनलाई चाहिँ रोक्नको लागि मद्दत हुन्थ्यो कि भन्ने सुझाव पनि आएका छन्। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। पक्कै पनि यो विषयमा हामी गर्ने चाहिँ हामीले दलित आयोग त बनाएका छौँ चाहिँ, तर अहिले त्यो पूर्ण त छैन चाहिँ। तर यतातिर चाहिँ प्रहरी प्रशासनभित्र पनि हामीले यो एउटा डेस्कको चाहिँ व्यवस्था गर्नेतिर हामी पक्कै पनि सोच्नेछौँ।
त्यसो गऱ्यो भने जनजाति भन्छ, मुस्लिम भन्छ।
र यहाँ जो विषय यहाँ हाम्रो महान्यायाधीशजीले भन्नुभयो, अहिले चाहिँ अनुसन्धानमा हामी छौँ। यो घटनाको अहिले अनुसन्धानमा हामीले तीन तहबाट, हामी स्थानीय तह, प्रदेश र केन्द्र तिनै तहबाट संयुक्त रूपमा चाहिँ यो घटनाको अहिले अनुसन्धान भइरहेको छ र घटनाको करिब करिब हामीले फेरि यता प्रहरीको तिरबाट चाहिँ अनुसन्धान भइरहेछ भने हामीले फेरि जो समिति बनाएका छौँ, त्यो उच्च स्तरीय चाहिँ समिति चाहिँ त्यो समितिले पनि छानबिनको प्रक्रियालाई चाहिँ करिब करिब चाहिँ त्यो अन्तिम चरणतिर पुर्याइरहेको छ। पक्कै पनि छिटै नै चाहिँ अब त्यसको चाहिँ रिपोर्ट आउनेछ र चाहिँ दोषीहरूलाई चाहिँ हामीले छिटै नै चाहिँ एउटा कानुनको कटघरामा चाहिँ हामी ल्याउनेछौँ। किटानी जारी पनि यो आइसकेको छ। पक्कै पनि यो चाहिँ प्रत्यक्षदर्शीहरू चाहिँ जो किटानी चाहिँ पीडितहरूले दिएका छन् चाहिँ, त्यस कारणले त्यसको आधारमा सरकारले चाहिँ कानुनी प्रक्रियाहरूलाई पनि अगाडि बढाइरहेको छ प्रहरी प्रशासनको तर्फबाट चाहिँ। निश्चय पनि म यहाँ फेरि पनि चाहिँ यो सम्मानित समितिलाई चाहिँ म के आश्वस्त र विश्वस्त पार्न चाहन्छु भने चाहिँ यसमा कहीँ पनि चाहिँ यसलाई ढाकछोप गर्ने र दोषीहरूलाई उम्काउने अथवा उम्कन दिने भन्ने कुराहरू चाहिँ सरकारको तर्फबाट हुने छैन चाहिँ। हामी यो कुरामा सबै माननीयज्यूहरूलाई म ढुक्क हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। र जो सुझावहरू आएका छन् पक्कै पनि आज यहाँ यो सम्मानित समितिले चाहिँ सरकारले दिएको चाहिँ विशेष गरेर चाहिँ गृह मन्त्रालयलाई दिएको सुझाव पक्कै पनि हाम्रो यो अनुसन्धानमा चाहिँ यो छानबिन प्रक्रियामा यसले एउटा मार्गदर्शन गर्नेछ। कतिपय कमजोरीहरू पनि यहाँहरूले यहाँ इङ्गित गर्नुभएको छ। अनि 19 जना चाहिँ लकडाउनको बेलामा चाहिँ अब त्यहाँ कसरी त्यहाँ पुगे र चाहिँ भन्ने जस्ता सरकारको हाम्रो प्रहरी प्रशासनको कमजोरीहरू पनि यहाँहरूले औँलाउनु भएको छ। अब हुन त यहाँ हाम्रो प्रतिपक्षका माननीयज्यूहरूले भन्नुभयो चाहिँ होइन, सरकारले के हेरेर भन्नुभएको थियो। अब हामीलाई जे रिपोर्ट तलबाट आउँछ हामीले तलको रिपोर्टमा नै हामी भर पर्ने कुरा हो। सायद त्यो बेलामा चाहिँ त्यो अरू पनि गाउँलेहरू चाहिँ जहाँ रुकुमका गाउँलेहरू पनि त्यहाँ जम्मा भए चाहिँ भन्ने कुरा त्यो त झन्डै झन्डै 50-60 जनाको चाहिँ सङ्ख्यामा चाहिँ त्यहाँ जम्मा भएका थिए भन्ने हामीलाई त्यस बेलाको चाहिँ रिपोर्ट त्यो थियो चाहिँ। यतातिर एउटा 19 जनाहरू अनि उतातिर गाउँलेहरू त्यो वडाका सबै त्यहाँ घेरिएर चाहिँ जम्मा भएका थिए भन्ने चाहिँ त्यहाँ आएको छ। हामीले जे रिपोर्ट आयो हामीले भर पर्न चाहिँ हाम्रै स्रोतहरूकै रिपोर्टमा हो। त्यही कुराहरूलाई मैले प्रतिनिधि सभामा पनि मैले राखेका थिएँ चाहिँ। सायद ती लुकेर गएका हुन सक्छन्, त्यो देखिएर गएर प्रहरीले चाहिँ देखेको भए सायद रोक्थ्यो होला चाहिँ। र चाहिँ त्यहाँ एउटा कुरा हामीले नोट के गर्न जरुरी छ भन्दाखेरि जो 12 जना बचे नि त्यहाँ 6 जना त अब ती अब मारिएर भनौँ अथवा चाहिँ के गरेर चाहिँ अब उनीहरू चाहिँ त्यहाँबाट चाहिँ बेपत्ता पारियो चाहिँ नदीमा भनेपछि 12 जना त बेपत्ता त भएनन्, तिनीहरू त फेरि चाहिँ जीवित नै रह्यो भने त्यसलाई कसले बचायो त भन्दा त्यो प्रहरीले नै हो चाहिँ। निश्चय पनि त प्रहरी त्यहाँ अलि लेट पुगेको बुझिन्छ, त्यहाँ प्रहरी त्यहाँ पुग्नु त पुग्यो चाहिँ, त्यो घटना घट्दा घट्दै चाहिँ त्यहाँ पुगेको चाहिँ। र चाहिँ ती 12 जनालाई चाहिँ उनीहरूले बचाएका पनि हुन्, त्यो पीडितहरूले पनि त्यो कुराहरू भनेका छन्। प्रहरी नआएको भए सायद उनीहरू पनि मारिन्थ्यो होला भने उनीहरूको चाहिँ बयान छ, उनीहरूले नै त्यो कुराहरू भनिरहेको छ। त्यस कारणले चाहिँ प्रहरीको तर्फबाट कमी कमजोरी भएका हुन सक्छन् चाहिँ, त्यहाँ अलिक ढिलो पुग्ने, ढिलो सूचना गयो त्यहाँ। त्यस कारणले चाहिँ भए पनि चाहिँ तर प्रहरीले चाहिँ त्यहाँ अब त्यहाँ ठुलो ठुलो अथवा तमासा हेरेर बसेको अथवा चाहिँ त्यहाँ अनभिज्ञ भएको होइन, त्यस्तो किसिमको नाटक गरेको भन्ने होइन चाहिँ। अब हामीले चाहिँ तैपनि चाहिँ त्यहाँबाट कमजोरी के भएको भने हामीले एउटा विभागीय कारवाही निश्चय पनि चाहिँ त्यहाँ हामी गर्नेछौँ। अहिले त्यहाँ छानबिन समिति त्यहाँ गएको छ, त्यसले पनि पक्कै पनि चाहिँ त्यहाँ हाम्रो प्रशासनतिरबाट भएका कमी कमजोरीहरूको बारेमा पनि त्यसले छानबिन गर्नेछ। केही कुराहरू चाहिँ जो मिडियामा आएका छन् त्यो कुराहरूलाई पनि हामी बुझ्दैछौँ, त्यसलाई पनि हामीले छानबिनभित्रै राखेका छौँ। त्यो हिरासतमा भएको चाहिँ अब युवतीको चाहिँ कसरी चाहिँ बाहिर चाहिँ अन्तर्वार्ता आयो भन्ने कुरा जस्ता पनि मैले अस्ति चाहिँ जो डेलिगेसन चाहिँ आएको थियो त्यहाँ पनि मैले भनेको थिएँ, त्यो त बढी सार्वजनिक चाहिँ त्यो कुराको पनि हामी छानबिन गर्दैछौँ। अब अहिले आएको रिपोर्टमा चाहिँ त्यो चाहिँ अन्तर्वार्ता भनौँ त्यो अलि अगाडिको यो घटनाभन्दा अगाडिको भन्ने जस्तो कुरा पनि अहिले आइरहेको, तैपनि त अहिले छानबिनमा छ। हामी त्यो पोस्टमार्टमहरू पनि अहिले भइसकेका छन्, अरू कुराहरू धेरै कुराहरूको त्यहाँ चाहिँ कामहरू टुङ्गिएको छ र केही कामहरू त्यहाँ अझ गर्न बाँकी छ। अब यसमा अझ थप हामीले माथिबाट पनि सिआइबी अनुसन्धानको निम्ति सिआइबीको टोली पनि हामीले।